नेपाली भाषामा श्रीमद्वाल्मिकी_रामायण सम्पूर्ण। अनुवादक पण्डित वासुदेव भट्टराई, प्रकाशक ज्ञान मण्डल लिमिटेड, वाराणसी। अरण्यकाण्ड सर्ग 59। रामचन्द्र लक्ष्मणसित फेरि सीता सम्बन्धी कुरा सोध्दछन् र लक्ष्मण उनलाई जवाफ दिन्छन्। आश्रमबाट गएका लक्ष्मणलाई मनमा दुखित भएका रामचन्द्रले बीचका यी कुरा सोध्न लागे। रामले लक्ष्मणलाई भने, मैले तिमीलाई विश्वास गरेर वनमा सीतालाई एक्लै छाडेको हुँ। उनलाई छाडेर तिमी किन गयौ? हे लक्ष्मण, सीतालाई छाडेर तिमीलाई आएको देख्दामा अनेक अशुभ कुराको शङ्का उठेर मेरो मन पीडित हुन लाग्यो। मेरो शङ्का साँचो हुन आयो। जुन बेलामा मैले तिमीलाई टाढैबाट बाटोमा सीता बिनाको एक्लै देखेँ, त्यही बेलामा मेरो देब्रे आँखो, देब्रे हात, छातीको देब्रेपट्टिको भाग फरफराउन थाल्यो। असल लक्षणले युक्त भएका लक्ष्मण रामले फेरि पनि यसो भनेको सुन्दा बडो दुखित भएर दुःखमा परेका रामलाई भन्न लागे, मैले आफ्नै इच्छाले उनलाई छाडेर आएको होइन, उनकै कठोर वचनले पीडित भई तपाईँ कहाँ आएको हुँ। तपाईँकै स्वरले हे लक्ष्मण मलाई बचाऊ भनेर कराएको आवाज सुनियो। तपाईँको यो स्वर सीताको कानमा पर्यो। यो दुःखको शब्द सुन्दा तपाईँमाथि प्रेमले गर्दा डराएर व्याकुल भएकी सीता रुँदै मलाई जाऊ जाऊ भन्न लागिन्। यद्यपि उनले मलाई जानको निम्ति अनेक बाजी प्रेरणा गरिन्, तापनि मैले उनको कुरा नमानेर उनको मनमा विश्वास पार्नको निम्ति यो कुरा भने। मैले यस्तो कुनै राक्षस देखेको छैन जसबाट रामले डराउन परोस्। यो केही पनि होइन, तपाईँ निश्चिन्त हुनुहोस्। यो अरू कसैले कराएको आवाज होला। हे सीते, देवताहरूलाई समेत बचाउन सक्ने रामचन्द्रले बचाऊ बचाऊ भन्ने यो निन्दित र नीच वचन कसरी भन्लान्? खराब अभिप्राय भएको अरू कसैले मेरो दाजुको जस्तो स्वर गरेर हे लक्ष्मण मेरो रक्षा गर भनेर कराएको होला। हे सुन्दरी, डरले थर्कायमान भएर राक्षसले बचाऊ बचाऊ भन्ने शब्द भनेको होला। नीच आइमाई झैँ तपाईँले यसरी शोक गर्न उचित पर्दैन। हडबडाउन छाडेर शान्त हुनुहोस्। व्याकुल हुने केही प्रयोजन छैन। तिनै लोकमा यस्तो कुनै मानिस जन्मेको छैन, जन्मने पनि छैन जसले कि युद्धमा रामचन्द्रलाई जित्न सकोस्। इन्द्रलाई अघि लगाएर हिँड्ने देवताहरूले पनि रामलाई युद्धमा जित्न सक्दैनन्। मैले यसो भनेपछि तपाईँमाथिको प्रेमले गर्दा व्याकुल भएकी सीता रुँदै मलाई यस्तो कठोर वचन भन्न लागिन्। दाजु मरेपछि म यिनलाई भेट्टाउनेछु भन्ने पापी विचार तिम्रो मनमा रहेछ, तर तिमी मलाई पाउन सक्दैनौ। तिमी भरतको भनाइमा लागेर रामको पछि लाएर आएका रहेछौ। यसै कारण उनले कराउँदा पनि उनीनेर जान्नौ। तिमी त गुप्ती शत्रु रहेछौ। मलाई भेट्टाउने मौका पार्नको निम्ति रामचन्द्रसँग आएका रहेछौ। यसै कारण उनीनेर नगएका हौला। सीताले यस्तो भनेको सुन्दा मलाई रिस उठ्यो। आँखा राता राता भए। रिसले गर्दा ओठ फरफराउन लाग्यो र म आश्रमबाट बाहिर निस्केँ। लक्ष्मणले यसो भनेको सुनेपछि तापले आकुल व्याकुल परेका रामचन्द्र भन्न लागे, हे सज्जन, सीतालाई छाडेर तिमी आयौ सो बडो नकाम गर्यौ। राक्षसहरूलाई मार्नको लागि ममा सामर्थ्य छ भन्ने थाहा पाउँदा पाउँदै पनि सीताका रिसका कुरा सुनेर तिमी आश्रमबाट निस्क्यौ। सीतालाई छाडेर आएकोमा म तिमीदेखि प्रसन्न छैन। रिसाएकी आइमाईको कडा वचन सुन्दैमा उनलाई छाडेर तिमीले जान नहुने हो। सीताले प्रेरणा गर्दैमा रिसमा परेर मेरो जो तिमीले आज्ञा मानेनौ सो साँच्चीकै नीति विरुद्ध काम गर्यौ। हेर, मेरो बाणले मारिएको यो राक्षस मरेर पडिरहेको छ, जसले मृगको रूप धारण गरेर मलाई आश्रमदेखि निकै टाढा पुर्याइदिएको थियो। धनु तानेर त्यसमा बाण चलाई मैले सजिलैसँग यसलाई मारिदिएँ। धेरै बल गरेर मैले धनु तान्नु पनि परेन। यत्तिकै सानो चोटमा त्यसले आफ्नो मृगको शरीर छाडेर विकल शब्द गर्दै हातमा बाजु लगाएको राक्षसको रूप लिइहाल्यो। मेरो बाणको चोटले घाइते हुनासाथ यसले मेरो स्वरको नक्कल गरेर टाढासम्म सुनिने गरी भयानक शब्दले चिच्यायो र यो चिच्याएको सुन्दा तिमी सीतालाई छाडेर हिँडिहाल्यौ।